गुड मर्निङ दर्शक नमस्ते। यस हाम्रो आजको जुम मिटिङमा उपस्थित सम्पूर्ण सर मिस जति पनि हुनुहुन्छ सम्पूर्णमा एकपृष्ठमा मेरो हृदय आत्मादेखि सब धन्यवाद तथा डिएक्सनको प्लेटफर्मको तर्फबाट गुड मर्निङ भन्न चाहे। र विशेष गरेर थोरै समय मिलाइदिनु भयो आफ्ना दुई शब्दहरू राख्ने हाम्रो होस्ट तारानाथ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हृदय आत्मादेखि सम्झन पनि चाहेँ। र धेरै दिन भयो बेला बेलामा मैले पनि उहाँको जुम मिटिङलाई एटेन्ड गर्ने गरेको छु र समय मिले बावजुद अवश्य नै म यो मिटिङमा आइरहेको हुन्छु र उहाँले पनि समय मिले बापत केही कुराहरू राख्ने अवसर दिनुभएको छ र सम्पूर्णलाई दिनुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यस जुम मिटिङमा उपस्थित जति पनि डिएक्सन प्रेमी मनहरू छन् सम्पूर्णमा पुनः पनि सब धन्यवाद तथा मेरो हृदय आत्मादेखि नमस्कार। धेरै कुराहरू सिक्ने मौका पाइन्छ या धेरै कुराहरू बोल्ने मौका पाइन्छ र एउटा बेसिक प्राथमिक विद्यालय हो भनेर पनि धेरै सर्भिसहरूले जानुभयो र हामीले ठानेका छौँ। हामीले केही कुराहरू सिक्नलाई केही कुराहरू बोल्नु पनि पर्छ, केही कुराहरू सिक्न पनि पर्छ, या फेरि धेरै कुराको धेरै जति पनि अब हामी डिएक्सन प्लेटफर्ममा छौँ, डिएक्सन प्लेटफर्ममा रहनुहुने विज्ञ मनहरूको कुराहरू सुनेर अथवा उनीहरूको ज्ञानलाई आफूले केही लिन पनि सकिन्छ र केही दिन पनि सकिन्छ। त्यसैले हामी खुसी छौँ। एक सुनसान रातमा डिएक्सन मिटिङमा अटेन्ड भएर खुसी नै लागेको छ र धेरै जसो सर्भिसहरू कोही आफ्नो घरमा हुनुहुन्छ या कोही बिजी व्यस्तता कारण पनि आफ्नो निदलाई पनि मारेर केही पर्खेर उहाँले आफ्नो मिटिङ अटेन्ड गर्नुभएको छ र केही सिक्ने चाहना राख्नुभएको छ। मलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र प्राय मानव 24 घन्टा त नभनौँ, म्याक्सिमम् 8 देखि 10 घन्टासम्म यो जुम मिटिङलाई चलाइरहनु हुने र अनवरत आफ्नो ड्युटीको बावजुद पनि केही समय दिनुहुने हाम्रो तारानाथ सरलाई पनि पुनः पनि विशेष धन्यवाद टक्राउन चाहन्छु। उहाँले यत्रो हाम्रो वान वर्ल्ड वान मार्केटमा छरिएर रहेको हाम्रो डिएक्सनका जति पनि मेम्बरहरू छन् उहाँलाई एउटा मालामा उहिनु भएको छ र गाँस्नु भएको छ या सबैको मनलाई उहाँले एउटा खोदलले एउटा मौका दिनुभएको छ र धेरै अग्रज व्यक्तित्वबाट उहाँले धेरै ज्ञान लिइसक्नु भएको छ। त्यसैले हामीलाई पनि केही ज्ञान दिलाउने उहाँले केही मौका दिनुभएको छ तथा जुम लिङ्कहरू हरेक ठाउँमा बाँडिएको छ। त्यसैले उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामी अहिले जुन डिएक्सन भनेर अगाडि बढिरहेका छौँ, वास्तवमा डिएक्सनमा किन आउनु पर्यो र हामी डिएक्सनकै मात्र किन गुणगान गाएका छौँ र आफ्नो अमूल्य जीव एउटा समय किन पोखिरहेका छौँ भनेर अब धेरै कुराहरू हाम्रो जति पनि यस डिएक्सन मिटिङमा उपस्थित हुन्छ अथवा डिएक्सन मिटिङलाई अटेन्ड गरिराख्नु भएको छ जति पनि हाम्रो सर्भिसहरूलाई भनिरहनु पर्दैन, किनकि हामी स्वास्थ्य समृद्धि अनि खुसी खोज्न भनेर अथवा आफ्नो केही ज्ञानहरू बटुल्न भनेर हामी डिएक्सन प्लेटफर्ममा छिरेका छौँ। धेरै जसो मिसहरूले पनि भन्नुभएको छ, म एउटा स्टेजमा गएर आफू मेरो नाम पुकार्लान् कि पुकार्यो भने के के होला भनेर डराएर भाग्ने मान्छे अहिले गएर आफ्नो नाम र परिचय या केही कुराहरू स्वास्थ्य सम्बन्धी कुराहरू म बोल्न सक्ने या केही सुनाउन सक्ने भइसकेको छु भनेर उहाँले पनि भन्नुभएको छ। सेम हामी जति पनि हामी अहिले केही कुराहरू बोल्न सकेका छौँ अथवा केही कुराहरू बोल्ने चाहना राखेका छौँ, यही डिएक्सन प्लेटफर्मले नै राखेको छ। त्यसैले नै हामी डिएक्सन प्लेटफर्मलाई अथवा डिएक्सन प्लेटफर्म बनाउने फाउन्डर दातुक लिम सिउजिङलाई सम्झिरहन बिर्सिन सक्दैनौँ तथा हामीले एनी टाइम हामीले बिहान भए पनि बेलुका भए पनि हामी गुड मर्निङ जब हामी बोल्ने गर्छौँ तब हामीले दातुक डाक्टर लिम सिउजिङलाई सम्झन्छौँ। हाम्रो यत्रो विश्वले जुन अहिले 210 भन्दा पनि बढी देशमा डिएक्सनको प्रभाव छ अथवा डिस्ट्रिब्युटरहरू छन्, तिनी सम्पूर्ण हाम्रो डिएक्सन प्रेमी लिडरहरूले सम्झिरहेका छन्, मेम्बरहरूले सम्झिरहेका छन् तथा डिएक्सनको जति पनि प्रोडक्ट युज गर्ने युजरहरूले पनि डिएक्सन को जुन दातुक लिम सिउजिङलाई सम्झिन्छन् अथवा यसको फाउन्डर को हो र कसरी यत्रो प्लेटफर्म यति विश्वव्यापी भइरहेको छ भनेर उहाँले सम्झिन्छन्, हामी पनि सम्झिन्छौँ। अब हामीलाई त हाम्रो त एउटा उहाँ हाम्रो जुन डिएक्सन प्लेटफर्म बनाउने एउटा फाउन्डर भनेर हामीले त राम्रोसँग चिन्छौँ, तर पनि अन्य ब्रान्डका जति पनि प्रोडक्टहरू बजारमा छन् तिनीहरूले पनि डिएक्सनको फाउन्डर डाक्टर लिम सिउजिन भनेको यस्तो फाउन्डर रहेछ भनेर उहाँले पनि धेरैले चिनिसकेका छन्। तर कसैले कुनै आफ्नो प्रोडक्टलाई अगाडि बढाउने अथवा आफ्नो प्रोडक्टलाई बजारमा बिकाउने हिसाबले उनीहरूले त्यति वर्णन नगर्लान् तापनि धेरै जसोले चिन्छन्। त्यसैले हाम्रो त एउटा जिउँदो भगवान मानिने हाम्रो दातु डाक्टर लिम सिउजिनले वेल्थ एन्ड ह्याप्पिनेस सर्वसाधारण एउटा कुल्ली काम गर्ने व्यक्तिलाई पनि मिलोस् र भोलिको दिन फ्रिडम लाइफ जिउन सकोस् भनेर यति राम्रो प्लेटफर्म दिनुभएको छ। हामीलाई खुसी लाग्छ, सबैलाई एउटा मालामा उनिनु भएको छ र सबैलाई एकाबद्ध रूपमा राखिदिनु भएको छ। र डिएक्सनको जुन गानोधर्मा छ, जुन 400 भन्दा पनि बढी रोगसँग लड्न सक्ने क्षमता राख्ने एउटा औषधिवान प्रोडक्ट हो।
अर्को चाहिँ
त्यसैले यो प्रोडक्टलाई हामीले कहिले पनि भुल्नु हुँदैन। हामीले जतिसुकै प्रोडक्ट अन्य अन्य एलोपेथिक प्रोडक्टहरू सेवन गर्छौँ या अरूलाई गरेको देख्छौँ, तर हामीले अवश्य नै यो डिएक्सनको गानोधर्मालाई सम्झिनुपर्ने हुन्छ। किनकि 400 भन्दा पनि बढी रोगसँग लड्न सक्ने क्षमता भएको एउटा मास्टर प्रोडक्ट, एउटा मसरुम पाउडर छ भने हामीले किन अन्य अन्य प्रोडक्टहरू लिँदै गर्ने, किन वाइवात आर्थिक खर्च गर्ने भन्ने कुराहरू सम्झाउनु पर्ने हुन्छ। त्यसैले हामीले अवश्य नै जहिले पनि जुनसुकै अवस्थामा पनि या जसलाई पनि सल्लाह दिने गर्छौँ या हामीले आफूले सेवन गर्ने गर्छौँ गानोधर्मालाई, जुन हामीले ब्ल्याक कफीहरूमा या जुनसुकै डिएक्सनका प्रोडक्टहरूमा, जस्तै हामी चुबी बेबी ओइल छ, जस्तै मसाज ओइल छ, गानोजी सोप छ, गानोजी स्याम्पू छ, अनि अब हरेक प्रोडक्टहरूमा, धेरै जसो प्रोडक्टहरूमा हामीले गानोधर्मा पाउँछौँ, गानोधर्मा मिक्स गरिएको छ। त्यसैले हामीले यो गानोधर्मा पाउनु भनेको हाम्रो लागि एउटा अमूल्य सञ्जीवनी बुटी नै पाउनु भनेर सम्झिन्छौँ। किनकि धेरै जसो हामी जति पनि डिएक्सन मेम्बरहरू छौँ, डिएक्सन लिडरहरू छौँ या डिएक्सनको प्रोडक्ट युज गर्ने युजरहरू जति पनि छन् तिनीहरूले डिएक्सनबाट पाएको प्रत्यक्ष र अप्रत्यक्ष फाइदाहरू बुझिसकेका छन् र बुझ्छौँ पनि, अवश्य नै सेवन गर्छौँ। आजभोलि ढुक्क छौँ हामीहरू, किनकि कोरोनाले नै संसार हल्लाइदिएको छ, तापनि हामी डिएक्सनका प्रोडक्ट हामीसँग छन् र हामी ढुक्क छौँ, हामीलाई कोरोनाले हत्तपत्त अट्याक गर्न सक्दैन भनेर। त्यसैले खुसी छौँ, किनकि हामीलाई विश्वास छ, किनकि डिएक्सनमा मेन विश्वास नै हुनुपर्छ। विश्वास भयो भने अवश्य नै विश्वासको आधारमा दुनियाँ चल्छ। त्यसैले हामी डिएक्सनका प्रोडक्टप्रति विश्वास राख्दछौँ र विश्वास दिलाउन चाहन्छौँ। जसले विश्वास गर्छ ओके ठिक छ, विश्वास गर्दैन केही छैन, हामी ओके छ। यो भनेको प्रतिस्पर्धाको दुनियाँ हो। प्रतिस्पर्धाको दुनियाँमा हरेकले आफ्नो प्रोडक्टलाई नै एउटा हाबी बनाउँछ या बहुमूल्य बनाउँछ या धेरै गुणयुक्त बनाउँछ। तर हामीले भने अवश्य नै डिएक्सनको गुणगान गाइ नै रहनेछौँ र गाउँछौँ पनि। हामीले धेरै कुराहरू बुझ्छौँ पनि र धेरै धेरै कुराहरू सिक्छौँ पनि। र हामीले जीवनमा धेरै काम लाग्ने कुराहरू हामीले धेरै कुराहरू अग्रज गुरुहरूबाट पनि सुनिरहेका छौँ र आफूले पनि केही कुराहरू सिकेको कुराहरू जति सिकाउने गरेका छौँ। त्यसैले यो ज्ञान भन्ने कुरा जति पनि जतिहरूलाई दिइन्छ त्यति नै बढ्दै जान्छ। एउटा ज्ञानको भण्डार भएका जति पनि हाम्रो अग्रज डिएक्सन गुरुहरू हुनुहुन्छ उनीहरूबाट बेला बेलामा मौकामा हाम्रो तारानाथ सरले जोडिदिनुहुन्छ या अन्य सरहरूले जोडिदिनुहुन्छ। यस्तो मौका हामीलाई हरेक अवस्थामा पाउँदैनौँ, किनकि यो मौका भनेको विशेष विशेष अवस्थामा या विशेष व्यक्तिहरूबाट मात्र पाइन्छ। त्यसैले यस्तो मौकाहरू हामीले छुटाउनु हुँदैन। हामीले केही कुराहरूलाई केही कामलाई थाती राखेर अथवा केही भनौँ आफ्नो अब घरमा कल अथवा साथीहरूबाट केही कल कम गरेर या केही विशेष विशेष कुराहरू मात्र गरेर हामीले मिटिङलाई अटेन्ड गर्नुपर्ने हुन्छ। किनकि हामीले ज्ञान सिक्न जरुरी छ। जबसम्म हामीले केही कुराहरू सिक्दैनौँ तबसम्म केही अरूलाई दिन पनि सक्दैनौँ र आफूले अवश्य नै सिक्नुपर्ने बाध्यता पनि हुन्छ हाम्रो।
किनकि डिएक्सनमा प्रोडक्ट हामीले युजै गर्दैनौँ, डिएक्सन प्रोडक्ट सम्बन्धी हामीलाई केही थाहा छैन भनेपछि अरूलाई सिकाउन पनि गाह्रो हुन्छ। र जस्तै हाम्रो सीता मिस म्यामले भर्खरै भन्नुभयो, म खुसी छु, मेरो बारेमा कसैले जे जति कुरा काट्दै रहन्, मलाई खुसी लाग्छ के छैन। जो अग्रपन्थीमा जान्छ अथवा केही कुराहरू सिकाउने चेष्टा गर्छ या धेरै कुराहरू बोल्छ, उसको खुट्टा तान्ने धेरै हुन सक्छन् या उसको राम्रो पक्ष पनि धेरै हुन्छन् भने नराम्रो पक्ष पनि धेरै हुन्छन्। त्यसमा खुट्टा तान्ने पछाडि छन् भन्दैमा हामीले डराउनु पर्ने छैन, किनकि हामी आफू एउटा सही बाटोमा हिँड्यौँ भने अवश्य नै सही मार्गमा गएर हामी सही गन्तव्यमा पुग्न सक्छौँ। र हाम्रो जीवनमा विभिन्न किसिमका कामहरू त गर्नु नै पर्ने हुन्छ र विभिन्न हामी कार्यक्रममा जान्छौँ या विभिन्न प्रोडक्टहरू हामीले सेवन गर्नुपर्ने हुन्छ या विभिन्न कम्पनीका जुन प्रोडक्टहरू हामीले सेवन जुन हामीले गरिसकेका छौँ, अब आफ्नो जुन प्रोडक्टले हामीले कतिको ज्ञान दिएको छ त्यो हामीले बुझिसकेका छौँ, कुन कतिको केमिकलयुक्त छ त्यो सबै कुराहरू बुझिसकेका छौँ। तर हामीले अब वास्तवमा प्योरिटी केमा छ, कुन प्रोडक्टबाट के कति बेनिफिट पाइन्छ भन्ने कुराहरू हामीले अझै पनि बुझ्न बाँकी छ। हामीले आफ्नो हाम्रो परिवार हामीबाट धेरै टाढा छ। हामीले आफ्नो परिवारमा पूर्ण रूपमा हामीले आफ्नो यहीँ डिएक्सनका अर्ग्यानिक प्रोडक्टहरू सहज र सरल रूपमा हामीले युज गराउन सकेका छैनौँ, किनकि परिस्थितिवश नेपालमा अहिले एउटा आवागमन बन्द पनि छ या सजिलैसँग कोही कसैलाई पठाउन पनि सक्दैनौँ या नेपालमा पनि उपयुक्त प्रोडक्टहरू पनि विशेष सर्टेज पनि भइरहेको छ। त्यसैले अबको दिनहरूमा हामीले अवश्य नै डिएक्सन प्रोडक्टहरू सहज रूपमा पाउँछौँ भन्ने विश्वास राख्दछौँ, किनकि अहिले नेपालमा पनि पिबी सिस्टममा अगाडि बढिरहेको छ र अवश्य नै भोलिको दिन सरल रूपमा हामीले डिएक्सन गर्न सक्छौँ। विश्वभरि नै नेपालमा थिएन, इलिगल हो यताउता भन्ने कुराहरू अब हामीबाट हटिसकेको छ। अब नेपालका कुना कन्दराहरूमा पनि नेटवर्किङको व्यवस्था छ अथवा स्टोकिस्टले आफ्नो सुविधाहरू दिने प्रयत्नमा लागिरहेको छ र अवश्य लाग्नेछ। हामीहरूले पनि त्यसको सुविधा पाउँछौँ भन्ने हामीलाई पनि विश्वास छ। त्यसैले नेसनल प्रोडक्टलाई हामीले जहिले पनि माया गरिरहौँ, खाइरहौँ र अरूलाई पनि केही डिएक्सनका प्रोडक्टको गुण सम्बन्धी केही कुराहरू सिकाइरहौँ र आफ्नो लाइफलाई भोलिको दिन सहज रूपमा जिउने एउटा वातावरण बन्छ भन्ने कुराहरू हामीले पनि विश्वास राखौँ र अरूलाई पनि विश्वास दिलाउँ। मैले धेरै दिनबाट जुम मिटिङ अटेन्ड गरेको छु। क्षमा चाहन्छु, मेरो डे ड्युटी पर्नुको कारण यो नाइटमा मैले मिटिङहरू अटेन्ड गर्न सक्दैन, किनकि समयमै सुत्नुपर्छ, समयमै उठ्नुपर्छ, समयमै साथीहरूसँग घुलमिल भएर रहनुपर्छ। धेरै 8-10वटा साथीहरू भएको ठाउँमा जुम मिटिङहरू केही बोल्न या केही कुराहरू सुन्न पनि किन के गाह्रो हुन्छ या आफ्नो परिस्थितिवश हामीले मिटिङमा अटेन्ड गर्न अलि कठिनाइ पनि पर्छ। मलाई मात्र नभएर धेरैलाई पनि यस्तै किसिमको समस्याहरूमा पर्न जान्छ। त्यसैले हामीले समय अनुरूप हामीले आफ्नो मिटिङहरू अटेन्ड गरौँ र डिएक्सनमा प्रोडक्ट जस्तै दैनिक रूपमा प्रयोग हुने हाम्रो Ganoji soap, Ganoji shampoo, Ganoji massage oil, Ganoji toothpaste, any how हामीले डिएक्सनकै प्रयोग गरौँ र अरूलाई पनि साथीहरूलाई पनि प्रयोग गर्न लगाउँ। साथसाथै हामीले आरजी जेल स्पिरुलिना मोरन्जी एनी टाइम दिनौँ दुई दुई तिन तिनवटा बिहान बेलुकी खाने एउटा बानी बसालौँ, किनकि हामीले हाम्रो शरीरबाट विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। हामीले बजारमा आएका जति पनि फ्रुटहरू खान्छौँ अथवा सागसब्जी भेजिटेबलहरू खान्छौँ, ती भेजिटेबलमा विभिन्न किसिमको केमिकल युक्त औषधि मिक्स गरिएको छ र केमिकलयुक्त इन्जेक्सनहरू दिएको छ या अर्ग्यानिक छैनन्, फ्रिजिङ गरिएका छन्। हामीले जहिले पनि त्यस्तै सागसब्जीहरू खानुपर्छ। हामीले आफ्नो बारीको त कसैले पनि खाँदैनौँ। त्यसैले हामीले एनी टाइम आरजी जिएल स्पिरुलिना तथा महिला दिदीबहिनीहरूले सकभर मोरन्जीतिर बढी ध्यान दिनुहोला र हाम्रो पुरुष मित्रहरूले पनि खान सक्नुहुन्छ। हामीले खान्छौँ पनि, तर अवश्य नै हामीले स्पिरुलिना एनी टाइम दुई दुईवटा क्याप्सुल र आरजी र जेल सकभर छुटाउनु हुँदैन, किनकि हामीले आफू स्वस्थ रहन केही देखावटी पनि गर्नुपर्छ या हामी स्वस्थ भएका छौँ, हामीलाई विश्वास छ, किनकि हामीलाई यी प्रोडक्टहरूले हामीले प्रत्यक्ष रूपमा फाइदा गरिरहेका छन् भन्ने हामीलाई विश्वास छ र गर्छौँ पनि। त्यसैले सकभर दुई तिन चारवटा प्रोडक्ट रेगुलरमा लिइराख्नुहुन्छ भन्ने पूरा विश्वास छ। र हाम्रो रोगी व्यक्तिहरूलाई त 2 जोडी, 3 जोडी, 4 जोडी, 6 जोडीसम्म पनि खुवाउन सकिन्छ। त्यो आफ्नो एउटा डिएक्सनको कसरी औषधि खुवाउने फर्मुला छ, पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता, यसरी हप्ता पछि बढाउँदै लैजानुपर्छ। त्यो सम्पूर्ण सर्भिसलाई थाहा भइसकेको कुरा हो र हामीले अलि लङ टाइमसम्म खाइराख्नुपर्छ यी प्रोडक्टहरू। यी प्रोडक्टहरूले कसैलाई शरीरलाई डाइरेक्ट एकदम छिटो इफेक्ट पार्दैन, बिस्तारै बिस्तारै रूपमा इफेक्ट पार्दछ। किनकि शरीरको जति पनि कोषहरूमा लाग्ने रोगहरू धेरै हजारौँ लाखौँ कोषमा र करोडौँ कोषमा रोग लागिरहेको हुन्छ या कोषहरूलाई ड्यामेज गरिरहेको रहेको हुन्छ भने ती कोषहरूलाई पुनः निर्माण गर्नलाई धेरै 6 महिना, 8 महिना, एक वर्ष या 1.5 वर्ष, 2 वर्ष पनि लाग्न सक्छ। त्यसैले हामीले अलि लङ टाइमसम्म यी औषधियुक्त प्रोडक्टहरू खाने सेवन गर्नलाई सल्लाह दिउँ। जब हामीले यी प्रोडक्टहरू सेवन गर्ने सल्लाह दिन्छौँ, अवश्य नै त्यो बिरामीलाई अब फाइदा पुर्याएकै हुन्छ। किनकि हामीले केमिकलयुक्त प्रोडक्टहरू युज गऱ्यौँ भने हामीले जुन अङ्गको लागि हामीले खाइरहेका छौँ त्यो अङ्गलाई केही त्यसले सुधार गर्छ भने अन्य अङ्गलाई त्यसले ड्यामेज गर्ने अथवा त्यसलाई निष्क्रिय पार्ने त्यस्तो किसिमको पनि प्रतिक्रिया हुन जान्छ। त्यसैले हामीले त्यसको लागि सहज बनाउँ, सजग रहौँ। हामीले अवश्य नै धेरैजसो सर्भिसहरूलाई थाहा नै छ, केमिकलयुक्त प्रोडक्टहरू खाँदाखेरि हामीले हाम्रो लिभरमा विभिन्न किसिमको असर पर्न जान्छ, त्यस्तै किडनीमा असर पर्न जान्छ, अथवा हाम्रो पेटमा नै विभिन्न किसिमका अपच हुने अथवा विभिन्न किसिमको ग्यास्ट्रिकहरू उत्पन्न हुने त्यस्तो किसिमको अप्रत्यक्ष प्रक्रियाहरू उत्पन्न हुन जान्छ। त्यसै लङ टाइमसम्म हामीले ग्यास्ट्रिक जस्तै ग्यास्ट्रिकको मेडिसिनहरू लिइराख्नुपर्ने हुन्छ अथवा सुगरको मेडिसिनहरू लिइराख्नुपर्ने हुन्छ। यस्तो किसिमको हाम्रो दिनमा आओस् यस्तो किसिमका प्रोडक्टहरू, जस्तै यस्तो किसिमको रोगहरू लागिहाल्यो भने जस्तै TB, cancer, sugar, blood pressure, यिनी भनेको एउटा जो कोहीलाई पनि लाग्न सक्छ। जस्तै कसैलाई मोटापा हुन्छ भने अवश्य नै ब्लड प्रेसर हाई पनि हुनसक्छ धेरै जसोको, कसैलाई सुगर पनि हुनसक्छ, कसैको किडनी ड्यामेज हुनसक्छ। हामीले पहिला पिउने पानीमा पनि जो जहाँको जहाँ त्यहीँको पानी नपिउँ अथवा धेरैजसो केमिकलयुक्त जस्तै हाम्रो कोका कोला, फ्यान्टा, मिरिन्डा जस्तै यस्ता किसिम 100+ जस्ता धेरै यो बाह्य केमिकल प्रोडक्टहरू पनि नपिउँ, किनकि हामीसँग छ मोरन्जी छ, ब्ल्याक कफी छ। ब्ल्याक कफीमा पनि जसलाई सुगर भएको छ या सुगरको केही शङ्का लाग्छ भने हामीले विथआउट सुगर को ब्ल्याक कफी पनि खान पिउन सक्छौँ। त्यसैले हाम्रो अनि साथसाथै जस्तै कोडिसेप ट्याब्लेट छ, अनि माइक्रोभेजी छ, अनि त्यस्तै हामीले जिमिन्टहरू कसैलाई यो खैनीको नसा छ या कसैको अब सास गनाउने त्यस्तो किसिमको या सकभर त हामीले स्मोकिङ गर्नु हुँदैन। स्मोकिङ गर्नेवालाको कसैको बानी छ भने थोरै हामीले जिमिन्टहरू एनी टाइममा राखिराख्यो भने अवश्य नै हाम्रो श्वासलाई पनि एउटा शुद्ध बनाउँछ अथवा हामीलाई विभिन्न किसिमका रोगहरूबाट पनि बचाउँछ। त्यस्तै सक्यो भने एउटा कसैलाई एउटा कोही दुर्बल व्यक्तिलाई हामीले कोडिबाइनहरू दियो भने अवश्य नै विभिन्न किसिमको पावर त्यसलाई एउटा त्यसको रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। कोडिपाइन, लिग्नोपाइन छ, जस्तै लिग्नोपाइन पनि त्यही क्याटेगोरीमा आउँछ। त्यस्तै लिग्नोस प्लस कसै कसैलाई जस्तै खोकीको बिमारी हुनसक्छ अथवा रुगाखोकी लाग्ने अथवा टिबीको आशंका भएको व्यक्तिलाई हामीले लिग्नोस प्लस खुवायो भने अवश्य नै त्यसलाई प्रत्यक्ष रूपमा फाइदा गर्ने गर्दछ। हामीले आरजिजिएल स्पिरुलिना त एनी टाइम खुवाइराख्नुपर्ने हुन्छ। त्यसका साथसाथै एउटा मेन प्रडक्टहरू पनि अलिकति मात्रा बढाइराख्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो जस्तै हङ्टी पाउडर भयो, कसैलाई मुटु सम्बन्धी केही बिमार छ अथवा केही मुटु दुखेको केही आशंका लाग्छ भने हाम्रो हङ्टी पाउडरहरू र ब्ल्याक कफीहरू, मोरेन्जीहरू खुवाउन सक्छौँ। त्यस्तै हाम्रो केही कसैलाई ग्यास्ट्रिकको प्रब्लम छ भने लाइन्स मिन्स हो, ब्ल्याक कफी भयो, स्पिरुलिना हामीले खुवाउन सक्छौँ। त्यस्तै अब कसैलाई जस्तै छाला सम्बन्धी बिराम छ यताउता केही त्यस्तो किसिमको बिराम हामीलाई पनि लाग्न सक्छ। त्यसको लागि हामीले जस्तै मोरेन्जी भयो, साथसाथै ब्ल्याक कफी, त्यसको साथसाथै cordyceps coffee, cordyceps tablets, sorry माइकोभिटा, विभिन्न किसिमका हामीले अलि पोषणयुक्त चिजहरू जस्तै अब कोकोजी भयो, त्यस्ता किसिमका हामीले प्रोडक्टहरू एनी टाइम प्रयोग गर्नुपर्छ या गराउनुपर्छ पनि भन्न चाहन्छु है। धेरै कुराहरू मैले गरेँ भने फेरि धेरै खायो भने गुड तितो हुन्छ भन्छन्, धेरै कुराहरू गर्न चाहिन। आफ्नो कमन प्रोडक्टहरू हामीले एनी टाइम खाइराख्नुपर्छ या खुवाउने सल्लाह दिनुपर्छ। ब्ल्याक कफी त एनी टाइम हामीले यो अन्य अन्य बाहिरी बजारको चियाभन्दा हामीले ब्ल्याक कफी त हामीले खाइरहेका छौँ, खानेछौँ र खुवाउने सल्लाह दिन्छौँ। एनी टाइम युज गर्नुपर्छ, युज गर्ने गरौँ र गराउँ या गरौँ भन्न चाहन्छु। धेरै कुराहरू आगामी जुम मिटिङ र आगामी बसाइमा गर्नेछु। अहिले भने म थोरै सानो हाम्रो परिचयको साथमा म बिदा हुन चाहन्छु है त। मेरो नाम मिन थापा, म हाल मलेसियामा छु है। यसैको 27%मा छु। धेरै प्रगति त मैले पनि गर्न सकेको छैन। अब धेरै कुराहरू मलाई त्यति म सिक्ने र सिकाउने क्रममा छु। अझै पनि धेरै कुरा धेरै ठाउँमा मैले हिँडडुल गर्न पाउँदिनँ र धेरै डिस्ट्रिब्युटरहरू पनि बनाएको छैन। आफूले आफूले प्रोडक्ट युज गर्ने गरेको छु या कोही कोही आफ्नो आफन्तलाई युज गर्ने सल्लाह दिन्छु र 27%मा छु। अझै पनि अवश्य नै बढ्ने छु बिस्तारै भन्न चाहन्छु। हजुरलाई आश्वासन दिन चाहन्छु। हजुरलाई पनि कुनै किसिमको दुविधा पर्न सक्छ। अहिले लकडाउनको अवस्था, बाहिर यताउता घुम्न डुल्न त्यति पाइँदैन। धेरै जसोलाई हाम्रो जति पनि मेम्बरहरू सर्भिसहरू छन् सबैलाई प्रोडक्टको अभाव छ, खाँचो छ। हामीले सहजै रूपमा जान अलिक अझै पनि गाह्रो गाह्रो छ। विदेशको ठाउँमा हरेक ठाउँमा पासपोर्ट लिएर जान, यहाँ गर्न वहाँ गर्न अलिकति समस्या पनि पर्छ। त्यसैले जसो तसरी आफूले सकभर अनलाइन मार्फत अथवा कोही साथी मार्फत मगाएर आफूले युज गरौँ या युज गरौँ या सक्यो भने हामीले सेलतिर ध्यान दिउँ। सेल जति सेल गऱ्यो त्यति नै हाम्रो बोनस पनि वृद्धि हुन जान्छ र जति डिस्ट्रिब्युटर बढायो त्यति नै, डिस्ट्रिब्युटर बढाएर मात्र हुँदैन, डिस्ट्रिब्युटरलाई पनि आफ्नो
आज ओमानकोमा त यो बोनस हालेकै छैन। हिजै सुनेको मैले एकजना सरकोमा 46,000 बोनस आयो भनेर। 46 होइन, कति अरे, 46 होइन,
त्यसरी उ गर्ने गरौँ है।
56।
त्यसैले अवश्य नै हामीले जति प्रोडक्टहरू एउटा सेलको आधारमा हामीले अथवा आफ्नो पिबीको आधारमा डिएक्सन कम्पनीले बोनस दिने गर्छ, अवश्य नै पाउनेछौँ पनि भन्न चाहन्छु।
ए मेरो त यहाँ म्युट भइरहेको रहेछ, यो बोलिरहेको हो। सर हाँस्नु। अल्लाह।
धेरै कुराहरू त गर्न चाहिनँ अहिलेलाई भने म अब थोरै काममा बिजी पनि हुन्छु, त्यसैले हजुरहरूबाट ओझेल पर्न चाहन्छु। हस् त, ह्याप्पी गुड मर्निङ डिएक्सन, धन्यवाद।